आजको वचनमा हामी जानेछौँ। पहिल्यै आइसकेछ, शैतानले काम गर्न थालिसक्यो है। हेर्नुहोस् कस्तो हुन्छ भने नि, सङ्गतिमा एकजना निदायो भने नि सबैले निन्द्रा लाग्छ, त्यो चाहिँ अनिवार्य हुन्छ। मैले धेरै विचार गरेको छु, एकजनालाई निन्द्रा लागेपछि सबैलाई निन्द्रा लाग्छ। छेउ अगाडिको मान्छे सुत्यो भने त्यसको निन्द्राको आत्मा शैतानले त्यसमा सारिहाल्छ क्या। त्यसैले ननिदाउनुहोस्, निदाएपछि पनि आफैले चडामै हान्नु होला एकचोटि। हुन्छ, आउनुहोस् हामी वचनमा जानेछौँ। आजको वचन पवित्र धर्मशास्त्र बाइबलबाट लुका 16 अध्यायबाट 19देखि हामी हेर्नेछौँ। यहाँ केही कुरा हामी पाउनेछौँ। अनि आजको वचनको शीर्षक यस प्रकारको छ, के नरकमा अनन्त आगो छैन र भन्ने शीर्षक छ। छ या छैन? लुका 16:19 पदले के नरक अनन्त आगो भनेर देखाउँदैन र भन्ने प्रश्न छ, शीर्षक छ। आज धेरै मानिसको प्रश्न यो छ कि आज संसारमा के अनन्त आगो चाहिँ छ भन्ने कुरो। आज मानिसहरूको बुझाइ चाहिँ के छ भने नरकको आगो चाहिँ अनन्तको लागि हो, त्यहाँ तडपिरहन्छ त्यो आगोमा भन्ने बुझाइहरू छ, तर त्यो गलत हो। यदि नरक अनन्त आगो भइदियो भने नि उसले अनन्त जीवन त्यहाँ पाउँछ क्या। भलै उसको जीवनमा दुःख हुन्छ, आगोले ऊ तडपिरहेको हुन्छ, तर उसले त्यहाँनिर अनन्त जीवन पाइरहेको हुन्छ। तर बाइबलले अनन्त जीवन चाहिँ के भन्छ त, कसले पाउँछ भन्छ त, धर्मी जनहरूले मात्र अनन्त जीवन पाउँछ भनेर भन्दछ। अनि आज हामी हेर्नेछौँ। अनि कतिजनाको भनाइ के छ भन्दाखेरि मान्छे मरेपछि एकैचोटि, क्रिस्चियन मान्छे चाहिँ मरेपछि एकैचोटि स्वर्ग जान्छ भन्छ, पापी मान्छे चाहिँ नरकमा जान्छ भन्ने विचारहरू पनि छ। आज यही कन्टेक्स्टलाई लुका 16:19 देखिको अध्यायलाई लिएर धेरै मानिसहरूले चाहिँ मानिसहरू मरेपछि अब्राहमको काखमा जान्छ अथवा स्वर्गमा जान्छ अनि पापी मानिस नरकमा जान्छ भन्ने कुराहरू छ। आज हामी चाहिँ बाइबलबाट यस्तो कुराहरूलाई केलाउन गइरहेका छौँ। आज हामी बाइबलबाट यस्तो कुराहरू हेर्न गइरहेको छौँ कि बाइबलले चाहिँ मानिस मरिसकेपछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ आज हामी पढ्नेछौँ। आमेन। अनि त्यहाँ हामी वचनमा जानुभन्दा अगाडि एउटा छोटो हामी कथा हेर्नेछौँ बाइबलबाट। यहाँ एकजना धनी मानिस र लाजरसको कथा हो। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लाएर दिनहुँ मोजमजामा बस्थ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेको टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छ। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूको साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही पनि एकजना पनि तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। आमेन। अनि यो लुका 16:19-31 पदसम्म जब हामी हेर्छौँ नि, यहाँनिर चाहिँ एउटा घटना के पाउँछौँ भने दुईवटा व्यक्तिको बारेमा यहाँ चित्रण गरिएको छ। यो कथा चाहिँ दुईवटा व्यक्तिको बारेमा हो। एउटा चाहिँ धनी व्यक्ति, एउटा मानिस चाहिँ धनी व्यक्ति हो जोसँग चाहिँ धेरै धन सम्पत्ति छ, अथाह धन सम्पत्ति छ। अनि एउटा व्यक्ति चाहिँ लाजरस भन्ने व्यक्ति हो जसको शरीरमा चाहिँ घावै घाउ छ अनि एकदमै गरिब छ। अनि लाजरस चाहिँ गरिब व्यक्ति थियो, उसको शरीरभरि घावै घाउ थियो। त्यसपछि लाजरसले चाहिँ त्यो धनी मानिसले खाएको जुन छोडेको टुक्राहरू हुन्छ, जुन छोडेको झरेको टुक्राहरू हुन्छ, त्यो उठाएर चाहिँ खाने गर्थ्यो। त्यसरी चाहिँ आफ्नो जीवनलाई जीविका गर्थ्यो। अनि एक दिन के भयो भन्दा चाहिँ लाजरस चाहिँ मऱ्यो। सुन्नुहोस् है, एक दिन के भयो भन्दा चाहिँ लाजरस चाहिँ मऱ्यो र लाजरस मरिसकेपछि चाहिँ ऊ स्वर्गमा गयो भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। अनि त्यो धनी व्यक्ति पनि मऱ्यो, त्यो धनी व्यक्ति पनि मऱ्यो, त्यसलाई पनि गाड्यो र धनी व्यक्ति चाहिँ नर्कमा गएछ। किन भन्दाखेरि चाहिँ धनी व्यक्तिले नि आफ्नो जीवनकालभरि नि कहिले पनि राम्रो काम गरेनछ। त्यो लाजरस गरिब व्यक्ति थियो, त्यसलाई कमसेकम उसले एक छाक दिन खाएको भए उसले परमेश्वरबाट केही निगाह पाउँथ्यो। अनि आज बाइबलले पनि हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि यहाँनिर तपाईँसँग अथाह धन सम्पत्ति भए पनि नि त्यो धन सम्पत्तिले तपाईँ र मलाई स्वर्गमा लान सक्दैन। तपाईँको धन सम्पत्तिले, तपाईँको सुन चाँदीले स्वर्गको सम्पत्तिलाई, स्वर्गको राज्यलाई चाहिँ किन्न सक्नुहुन्न। तर त्यहाँ लाजरस हेर्नुहोस् त, जोसँग केही पनि थिएन, जो गरिब थियो, तर त्यो मानिस चाहिँ स्वर्गमा गएको छ भनेर बाइबलले यहाँनिर सिकाउँदैछ। र यहाँ बाइबलले चाहिँ के भन्न खोजेको, यहाँनिर के प्रस्तुत गर्न खोज्दैछ भने नि, चाहे तपाईँ गरिब हुनुहुन्छ नि, यदि तपाईँ गरिब हुनुहुन्छ भने पनि परमेश्वरसँगको सम्बन्धमा रहनुहोस्, परमेश्वरको आज्ञा पालन गर्नुहोस्। धनी व्यक्तिसँग धेरै पैसा थियो, तर पनि ऊ नर्क गयो। अनि नर्कमा गएर धनी व्यक्तिले त्यहाँनिर के भन्दैछ भने नि, धनी व्यक्तिले यस्तो हेरेछ, लाजरस त स्वर्गमा छ त। अनि धनी व्यक्तिले के भन्दैछ यहाँ थाहा छ तपाईँलाई? हे अब्राहम, हे पिता, त्यो लाजरस होइन तपाईँको काखमा बस्ने, त्यो त गरिब मान्छे होइन जसले मेरो जुठो खान्थ्यो, मैले खाएर उब्रेको टुक्रा टुक्री त्यसले खाएर बाँच्थ्यो, त्यो त त्यही अब्राहम, त्यही लाजरस हो त, त्यो कसरी तपाईँकोमा स्वर्गमा पुग्यो? म त यस्तो धनी व्यक्ति हो, मसँग सुन चाँदी यति धेरै छ, म चाहिँ नर्कमा छु। तब अब्राहमले त्यहाँ माथिबाट एउटा कुरा जवाब दिन्छ, के भन्दाखेरि नि, तिमीले संसारमा हुँदा नि तिमीले कहिले पनि भलाइको काम गरेनौ, त्यही कारणले गर्दा चाहिँ तिमी नर्कमा छौ। तपाईँसँग जे छ त्यही कुराले भलाइ गर्न सिक्नुहोस्। र बाइबलले हामीलाई भन्दछ कि भलाइ गर्ने काममा हामी ढिलाइ कहिले पनि गर्नु हुँदैन। संसारमा रहिजेलसम्म जति सक्नुहुन्छ मानिसको भलाइ गर्नुहोस्। हुनसक्छ सुन चाँदी तपाईँ दिन सक्नुहुन्न मानिसलाई, तपाईँ सुन पैसा दिन सक्नुहुन्न मान्छेलाई, तर तपाईँ अर्ती अनि सुझाव दिन सक्नुहुन्छ। आमेन। तपाईँको छिमेकीलाई सहयोग गर्न सक्नुहुन्छ, उसको खेतबारीबाट, उसको अन्नबालीमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ भलाइ गर्ने काम हो। अनि बाइबलले हामीलाई के भन्छ भने लिनुमा भन्दा चाहिँ दिनुमा असल छ। आमेन। बटल्नुमा भन्दा चाहिँ छर्नुमा असल छ। हाम्रो छरछिमेकीहरूलाई हामीले दिन सक्नुपर्छ पहिलो कुरो, त्यो चाहिँ भलाइको काम हो। यदि तपाईँको वरिपरि कुनै छिमेकी गरिब छ भने, उसलाई खाना पिउनको अभाव छ भने, आफूसँग के छ थोरै भए पनि त्यो छरछिमेकीको लागि दिनुहोस्, त्यो चाहिँ भलाइको काम हो।
आमेन। अनि परमेश्वरले चाहनुभएको धार्मिकता चाहिँ यही हो कि जबसम्म हामी संसारमा छौँ नि, हामीले एकअर्कालाई चाहिँ भलाइ गर्नुपर्छ। जेसुकै होस्, चाहे पैसाले होस्, चाहे आफूसँग भएको खेतबारीको सामानले होस्, हरेक कुराले जेसुकै कुराले हुन्छ, मानिसलाई भलाइ गर्न सिक्नुहोस्। यहाँ धनी मानिसले लाजरसलाई कहिले पनि भलाइ गरेन। त्यही कारणले गर्दा चाहिँ आज ऊ चाहिँ धनी मानिस चाहिँ नर्कमा जानु परेको कुराहरू हामी पाउँछौँ। र मुख्यतः कुरा हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नि, अनि धनी मानिसले एउटा आग्रह गर्छ अब्राहमलाई, के भन्छ भने, हे अब्राहम, यदि हुन्छ भने स्वर्गबाट कोही यस्तो व्यक्तिहरू चाहिँ मेरो घरमा पठाइदिनु, मेरो घरमा 5 जना दाजुभाइ छ, अनि त्यो दाजुभाइहरूले पनि पाप नगरोस्, म जस्तै नर्कमा नआओस् भनेर उसले चाहिँ अब्राहमलाई चाहिँ गिडगिडाउँछ। आज सायद त्यतिखेर हामी पनि त्यहाँ ठाउँमा भएको हामी पनि यस्तै भन्थ्यौँ होला, हे प्रभु, मेरो पनि छोराछोरीहरू छन्, उनीहरूले पाप नगरोस्, बरु एकजना गएर त्यो भनिदिनुहोस्, तेरो बुवा चाहिँ नर्कमा जलिरहेछ है आगोमा, अथवा तेरो आमा चाहिँ नर्कमा जलिरहेको छ, पाप नगरे। अनि बाइबलले के भन्छ भने यहाँ के भन्दैछ भने नि, अब्राहमले कुनै पनि यस्तो व्यक्ति छैन जो चाहिँ मरिसकेपछि स्वर्गबाट चाहिँ तल पृथ्वीमा गएको छ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर पाउँछौँ। अनि संसारमा रहँदैन नि, यही संसारमा हुँदैन हो तपाईँ र मैले असल कामहरू गर्ने परमेश्वरको लागि। मरिसकेपछि हामीले जतिसुकै कराए पनि केही पनि लाग्दैन। परमेश्वरको न्याय आउनुभन्दा अगाडि नै, परमेश्वरको न्याय तपाईँ र मेरो जीवनको लागि हुनुभन्दा अगाडि नै तपाईँहरूलाई र मलाई एउटा मौका हो यो संसारमा आज हामीले असल जीवन जिउने अनि स्वर्गमा भागीदार हुने। तपाईँ मरिसकेपछि तपाईँ जति रुवाउनु तपाईँ कराउनु, तपाईँको केही पनि लाग्दैन। जब यो धनी मानिसले लाजरसलाई त्यहाँ देख्यो नि स्वर्गमा, धनी मानिस चाहिँ कराउँदै थियो क्या, रुँदै थियो, हे अब्राहम, यदि हुन्छ भने लाजरसलाई कोले छुएर एक थोपा पानी मेरो जिब्रोमा हालिदियोस् ताकि म शान्त हुँ, म चाहिँ यो आगोमा तडपिरहेको छु भन्दै थियो। धनी मानिस धेरै दुःखमा थियो यतिखेर, तडपिरहेको थियो आगोले। तर प्रभुले के भन्नुभयो त्यहाँनिर, अब्राहमले के भन्दैछ भने नि, अह हुन सक्दैन त्यो। त्यसैले जीवन रहँदै जति सक्नुहुन्छ परमेश्वरको राज्यको काम गर्नुहोस्, भलाइको काम गर्नुहोस्, परमेश्वरलाई सुहाउँदो के छ त्यो गर्नुहोस्, परमेश्वरको उपस्थितिलाई खोज्नुहोस्, परमेश्वरको नजिकतामा जाने प्रयास गर्नुहोस्। त्यसले चाहिँ तपाईँ र मेरो जीवनलाई स्वर्ग देशमा पुर्याउँछ। आमेन। अनि बाइबलले के भन्छ? स्वर्ग चाहिँ धर्मी मानिसहरूको लागि मात्रै हो। अनि तपाईँ र म चाहिँ धर्मी व्यक्ति बन्नुपर्छ, धर्मी हुन सिक्नुपर्छ। तपाईँ र मैले चाहिँ उद्धार अनि मुक्ति पाउनुपर्छ र उद्धार र मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्रै छ, अरू कुनै पनि ठाउँमा छैन। आमेन। अनि यो चाहिँ एउटा कथा हो, परमेश्वरले एउटा दृष्टान्त दिँदै हुनुहुन्थ्यो मानिसलाई त्यहाँनिर। अनि आज हामीले यो वचनबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ एउटा उदाहरण हो है। हेर्नुहोस्, एउटा उदाहरण मात्रै हो कि स्वर्गमा चाहिँ यस्तो हुन्छ है भनेर। स्वर्गमा चाहिँ असल व्यक्ति मात्र जान पाउँछ, धर्मी व्यक्ति मात्र जान पाउँछ, जस्तो लाजरस जस्तो धर्मी व्यक्ति मात्रै पाउँछ भन्न खोजेको। अनि नर्कमा चाहिँ पापी मानिसहरू मात्रै जान्छन् भन्न खोजेको, जस्तो धनी व्यक्ति जसले आफूसँग हुँदा उसले कहिले पनि भलाइको काम गरेनन्। स्वर्ग जानको लागि चाहिँ धर्मी बन्नुपर्छ, राम्रो जीवन जिउनुपर्छ भन्ने चाहिँ उदाहरण दिएको यो वचनले। यदि तपाईँ नर्क जानुहुन्छ भने चाहिँ तपाईँले पापको काम गर्नुपर्छ। अब तपाईँ र मैले विचार गर्नुपर्छ गम्भीरतापूर्वक, के भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ असल काम गर्ने या खराब काम गर्ने, त्यो तपाईँ र मेरो जीवनमा भर पर्छ।
पृथ्वीमा हुँदा तपाईँ यो संसारमा हुँदा नराम्रो काम मात्रै गर्नुभयो, नराम्रो काम मात्रै गरी हिँड्नुभयो, अनि एक दिन प्रभुको आगमन भयो, अनि आगमनमा प्रभुले अनि त्यहाँनिर तपाईँले भन्नुहुन्छ, प्रभु मैले धेरै पाप गरेको छु, एकचोटि मलाई क्षमा गरिदिनु भन्नु भने त्यो मौका तपाईँले पाउनुहुन्न। स्वर्गमा तपाईँले त्यो मौका पाउनुहुन्न। त्यसैले तपाईँ र मेरो जीवनको मौका भनेको चाहिँ यही पृथ्वीमा हो। आज हामी पृथ्वीमा किन छौँ भन्ने कुरा पहिलो कुरा बुझ्नुपर्छ। पृथ्वी चाहिँ नि तपाईँ र मेरो नि परीक्षालय हो क्या। यहाँ चाहिँ हाम्रो ट्रायल हुँदैछ। एक्जाममा पास हुनको लागि जस्तो 8 क्लासबाट 9 क्लासमा जानको लागि एक्जाम दिनुपर्छ है, फाइनल एक्जाममा पास हुनुपर्छ। त्यसरी नै तपाईँ र म स्वर्ग जानको लागि पनि नि यो संसारको ट्रायलमा पास हुनुपर्छ, यो संसारको एक्जाममा चाहिँ पास हुनुपर्छ। आमेन। यो संसार चाहिँ नि तपाईँ र मेरो परीक्षा हो क्या। एक्जाम दिँदाखेरि कतिवटा विषय हुन्छ भन्नुहोस् त? 8-9वटा विषय हुन्छ होइन, फरक फरकको विषय हुन्छ नि त। त्यस्तै यो स्वर्गमा पनि, यो संसारमा पनि नि विभिन्न विषयहरू छ क्या तपाईँ र मेरो लागि परीक्षाको लागि। त्यो विषयहरू के के हो तपाईँलाई थाहा छ? पहिलो कुरा चाहिँ खानेकुराको विषय हो क्या। खानेकुराले चाहिँ तपाईँ र मलाई फेल गराउन सक्छ। खराब कुराहरू खाएपछि चाहिँ नि तपाईँ र म फेल भयो। अनि दोस्रो कुरा चाहिँ जिउने कुराहरू हो। संसारमा तपाईँ कसरी जिउनुहुन्छ? यदि तपाईँ जिउने कुराहरूमा फेल हुनुभयो भने नि सक्यो क्या। हरेक कुराहरूको विषय छ। आज यो संसार चाहिँ तपाईँ र मेरो लागि एउटा ट्रायल हो, एउटा परीक्षा हो, जहाँ चाहिँ तपाईँ र मैले खडा हुनुपर्छ र जित्न सक्नुपर्छ। आमेन। त्यसैले परमेश्वरले के भन्नुभन्दा चाहिँ मलाई थाहा छ यो संसारमा तिमीलाई दुःख छ, कष्ट छ, तर हरेस नखाऊ, किनकि जसरी मैले जितेको छु तिमीहरूले पनि संसारलाई जित्नेछौ। आमेन। अनि हामी विजय परमेश्वरमाथि विश्वास गर्छौँ। र म तपाईँलाई के भन्न चाहन्छु भने यो संसार चाहिँ तपाईँको लागि परीक्षाको भूमि हो, लडाइँ हो। यो संसार तपाईँ र मेरो लागि एउटा युद्धको भूमि हो, जहाँ चाहिँ तपाईँ र मैले शैतानसँग युद्ध गर्नुपर्छ। शैतानसँग प्रत्येक दिन तपाईँले लड्नुपर्ने हुन्छ। जब रात जान्छ अनि जब बिहानी आउँछ नि, प्रत्येक दिन तपाईँले शैतानसँग लड्नुपर्छ। यो संसार तपाईँ र मेरो लागि युद्धको भूमि हो, जहाँ चाहिँ हामीले विजय हुनुपर्छ र विजय परमेश्वरमा मात्र हामी हुन पाउँछौँ। बिहान उठ्नुहुन्छ, प्रार्थना गर्नुहोस्। प्रार्थनाले तपाईँ र मेरो जीवनमा विजय ल्याउँछ। आमेन। त्यसै गरी म फेरि पनि यो कथामा दोहोरिन चाहेँ। अनि यो कथा चाहिँ, यो दृष्टान्त चाहिँ परमेश्वरले स्वर्ग र नर्कमा मान्छे मर्ने बित्तिकै जान्छ भन्न खोज्नु भएको होइन। यो दृष्टान्तमा चाहिँ नि परमेश्वरले चाहिँ नि मरिसकेको मान्छे चाहिँ स्वर्गबाट फर्किन सक्दैन र मरिसकेपछि प्रभुको न्यायको दिनमा, आगमनको दिनमा चाहिँ कसैले पनि पश्चाताप गर्ने मौका पाउँदैनन्। त्यही भएर आज हामी जे छौँ, जस्तो ठाउँमा छौँ, हामीले असल तरिकाले जीवन जिउनुपर्छ। आज हामीले यही संसारबाटै सबै कुरा हामीले लिएर जानेछौँ। तपाईँले गर्नुभएको हरेक कामहरूबाटै पृथ्वीमा न्याय, स्वर्गमा न्याय हुनेछ। आमेन। अनि धेरैजनाहरूले आज बुझ्नुभएको छैन यो वचनको कन्टेक्स्टलाई चाहिँ के हो भनेर चाहिँ। सबैले चाहिँ यो वचनलाई पढ्ने बित्तिकै के भन्दैछ भने आज विश्वासीहरूले कि मान्छे त मर्ने बित्तिकै स्वर्ग जान्छ, लाजरस गयो त, धनी मानिस नर्क गयो त भन्छन्। तर होइन, हेर्नुहोस्, दृष्टान्त हो यो। यसरी बुझ्नुपर्छ, हामीले बाइबललाई हेर्नुपर्छ, बाइबल एउटै कन्टेक्स्टलाई हेर्नु हुँदैन। र आउनुहोस्, आज हामी मुख्य कुरा चाहिँ यो घटनाबाट चाहिँ तिनवटा कुराहरू चाहिँ आज हामी बुझ्न गइरहेको छौँ। र त्यो तिनवटा घटनाहरू चाहिँ के के हुन् त, तिनवटा कुरा चाहिँ के हो चाहिँ भन्दाखेरि चाहिँ यस घटनाबाट, यस कथाबाट, यस दृष्टान्तबाट चाहिँ तिनवटा महत्त्वपूर्ण कुरा छ तपाईँ र मेरो लागि। पहिलो कुरा चाहिँ के हो भन्दा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ मृतकहरूको संसार स्वर्ग होइन तर चिहान हो। जसरी प्रेरित 10 अध्यायमा एउटा दृष्टान्त दियो नि, तन्ना, स्वर्गबाट तन्ना झरिरहेको अनि त्यसमा सबै किसिमका जीवहरू भएको थियो। हो, यो पनि एउटा दृष्टान्त हो प्रभुले दिनुभएको।
अनि धेरैले के धेरैको विचार सोचाइहरू के छ भने जुन लाजरस भनिएको छ नि यो व्यक्ति, यो लाजरस चाहिँ परमेश्वरले जीवित गर्नुभएको व्यक्ति हो भनेर सोच्छन्, तर होइन। हेर्नुहोस्, लाजरस चाहिँ परमेश्वरको असल मित्र थियो र जतिखेर परमेश्वरले यो दृष्टान्त भन्दै हुनुहुन्थ्यो नि, लाजरस पनि प्रभु येशू ख्रीष्टसँगै थियो। लाजरस चाहिँ कुनै त्यस्तो गरिब व्यक्ति होइन, उसको जिउमा घावै घाउ थिएन। लाजरस एउटा निम्न वर्गको मानिस हो, उसँग खान पिउनको लागि प्रशस्त कुराहरू थियो। अनि पहिलो कुरा चाहिँ मृतकहरूको संसार चाहिँ स्वर्ग होइन तर चिहान हो। बुझ्दै हुनुहुन्छ? मान्छेहरूको नि मृतकहरूको पहिलो कुरा चाहिँ बुझ्नुपर्ने कुरा के भन्दा मृतकहरूको संसार चाहिँ स्वर्ग होइन। मान्छे मरेपछि स्वर्गमा जाँदैन, मान्छे मरेपछि चाहिँ चिहानमा जान्छ। आमेन। अनि कथामा धनी मानिस मृत्युपछि आफ्नो आँखा, जिब्रो र पुरै शरीरमै नरकमा थियो, तर हामीलाई थाहा छ मृत्युपछि मानिसको शरीर चाहिँ चिहानमा जान्छ। अघि यहाँ दृष्टान्तमा के भन्नु त, धनी मानिस मर्ने बित्तिकै गाड्ने बित्तिकै कहाँ गयो? नर्कमा गयो। उसको सबै जिब्रो, सबै शरीर, आँखा चाहिँ नर्कमा छ भन्दै थियो। मान्छे मर्ने बित्तिकै मान्छेको शरीर कहाँ हुन्छ भन्नु त? चिहानमा हुन्छ कि हुँदैन? तपाईँले मरेकोमा लास गाड्ने ठाउँमा जानुभएको छ? जानुभएको छ नि होइन? खन्ने बित्तिकै, लास गाड्ने बित्तिकै लास शरीर कहाँ हुन्छ? त्यही हुन्छ नि। स्वर्ग गएको हुन्छ त? हुँदैन नि त। माथि उडेर आकाशमा गएको हुन्छ त? हुँदैन नि। हुन्छ त भन्नु त हुँदैन। मान्छे मर्ने बित्तिकै जब तपाईँ गाड्नुहुन्छ मान्छेलाई, गाडेपछि चाहिँ ऊ माटोकै त्यो चिहानमा हुन्छ क्या, ऊ उडेर गएको हुँदैन माथि। यसरी बुझ्नुपर्छ। आउनुहोस्, अझै कुराहरू हामी हेर्नेछौँ। धर्मशास्त्र बाइबलले के भन्छ, मृत्युपछि चाहिँ मानिस कहाँ जान्छ भन्ने कुरा चाहिँ अझै हामी बाइबलबाट हेर्नेछौँ। अयुब 17:3 अध्यायलाई हामी पल्टाउनेछौँ। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु, तपाईँहरू हेर्नुहोस्। यहाँ यसरी लेखिएको छ अयुब 17:13 अध्यायमा, यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाएँ भने। अनि यहाँ के भन्दैछ अयुबले भन्दा चाहिँ, यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाएँ भने, यदि मैले भ्रष्टतालाई तपाईँ मेरो बुवा र किरालाई तपाईँ मेरी आमा अथवा मेरो दिदी बहिनीहरू भनी पुकारे भने, मेरो आशा कहाँ गयो त? र कसले मेरो निम्ति केही आशा देख्न सक्ला? के यो मृत्युको ढोकामा जान्छ कि हामी सँगै धुलोमा मर्नेछौँ? जब मान्छे मर्छ नि, मान्छे मरिसकेपछि चाहिँ ऊ माटोमा मिल्न जान्छ। मान्छे मरिसक्ने बित्तिकै कहिले पनि स्वर्ग र नर्क जाँदैन। हेर्नुहोस्, यस्तो भ्रममा नबस्नुहोस् विश्वासी। यदि यस्तो शिक्षाहरू तपाईँले मण्डलीबाट पाउँदै हुनुहुन्छ भने तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ। मान्छे मर्ने बित्तिकै चाहिँ स्वर्ग र नर्क चाहिँ जाँदैन कहिले पनि। मान्छे मरेपछि चाहिँ उसले माटोमा मिल्नुपर्छ, केही समयहरू चाहिँ पर्खिनुपर्छ। किनभने बाइबलले चाहिँ के भन्छ भने मृत्यु भनेको चाहिँ घोर निन्द्रामा पर्नु हो। आमेन। प्रेरित 2:29 जब हामी हेर्छौँ, अझै त्यहाँनिर पावलले के भन्दछ भन्दाखेरि, हामी पल्टाउनेछौँ बाइबललाई, प्रेरित 2:29 अध्यायलाई। यहाँ यसरी लेखिएको छ कि भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। आमेन। यहाँ पावलले चाहिँ दाउदको विषयमा केही गवाईहरू दिँदैछ। हेर्नुहोस्, दाउद राजा थियो, दाउदसँग धेरै धन सम्पत्ति थियो। राजासँग कति सम्पत्ति हुन्छ सोच्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त। सुन चाँदी त कति हो कति हो, हिरा मोती त कति हो कति हो, पैसा त उसँग कति हो कति हो। त्यस्तो व्यक्ति थियो दाउद। तर दाउद पनि एक दिन मर्नु परेको छ। र बाइबल यहाँ के भन्दैछ भने नि, दाउद निश्चय साथमा भन्न सक्छु कि उनी मरेर गाडिए अनि आजको दिनसम्म पनि उनको चिहान छँदैछ। हालेलुया। दाउदले जहाँ गाडेको थियो नि, दाउदको चिहान अहिलेसम्म त्यहीँ छ। दाउदको चिहान हराएको छैन।
हामीले बुझ्नुपर्ने कुराहरू यही हो कि हामी मृत्यु भइसकेपछि चाहिँ हामी जहाँ गाडिएको छ हामी त्यहीँ रहिरहने हुन्छौँ। अनि एक दिन प्रभुको आगमन आउनेछ, त्यो आगमन चाहिँ प्रभुले हामीलाई उठाउनुहुनेछ। आमेन। यस्तो धेरै पदहरू छ। उपदेशक 9:10 के भन्छ, आउनुहोस् हामी हेर्नेछौँ। यो एकदमै महत्त्वपूर्ण पद हो, यो हामीले यो पद विचार गर्नै पर्छ। उपदेशक चाहिँ राजा सोलेमानले लेख्नुभएको पुस्तक हो। अनि जहाँ चाहिँ हामी बुझ्न सक्छौँ कि बाइबलले चाहिँ भन्दछ कि सोलेमान चाहिँ संसारको सबैभन्दा बुद्धिमान व्यक्ति थिए। अनि त्यस्तो बुद्धिमान व्यक्तिले चाहिँ आज तपाईँ र मेरो लागि केही कुराहरू लेखेर जानुभएको छ। यहाँ लेख्दछ कि भन्दछ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परमपवित्रको ज्ञान नै समशक्ति हो। आमेन। अनि मान्छे मरिसकेपछि नि मान्छेको बुद्धि, मान्छेले सोच्ने कुराहरू सबै कुरा चाहिँ विलीन भएर जान्छ। तपाईँ मर्नुहुन्छ नि, तपाईँले संसारमा सोचेका कुराहरू, विचार गरेकाहरू चाहिँ सबै कुराहरू चाहिँ के हुन्छ थाहा छ? त्यो विलीन भएर जान्छ। हामी उपदेशक 9:10 हेरौँ। यहाँ के लेखेको छ भन्दाखेरि यस्तो लेखेको छ, आउनुहोस् त यहाँ म पढ्नेछु। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। आमेन। सुन्नुभयो? त्यसैले संसारमा हुँदाखेरि तपाईँको हातमा जे छ एकदम गम्भीरतापूर्वक गर्नुहोस्, जति सक्नुहुन्छ भलाइको काम गर्नुहोस्। अनि तपाईँको कार्यले, तपाईँको विश्वासले तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यमा लान्छ। आमेन। यहाँनिर के भन्दैछ भने राजा सोलेमानले कि जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। मान्छे चिहानमा गइसकेपछि नि मान्छेले बनाएका योजनाहरू, तपाईँले बनाउनु भएको सोचहरू सबै चिहानमा गाडिएर जान्छ। तपाईँ मर्नुभयो नि, सकियो, केही पनि छैन, फिनिस्ड। तपाईँ केही गर्न सक्नुहुन्न, तपाईँको ज्ञान, तपाईँको बुद्धि नै हुँदैन। त्यसैले प्रत्येक दिन यो संसारमा हुँदा तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पश्चाताप गर्दै, भलाइको काम गर्दै, परमेश्वरलाई खोज्दै उहाँको उपस्थितिमा हिँड्नु आवश्यकता छ। आमेन। यस्तै धेरै वचनहरू छ। यूहन्ना 5:28-29 हेऱ्यौँ भने पनि कुराहरू हामी पाउँछौँ। त्यहाँनिर पनि मृत्युको बारेमा हामी त्यता जाँदैनौँ। अनि दोस्रो कुरा, पहिलो कुरा हो मृतकहरूको संसार स्वर्ग होइन तर चिहान हो भने दोस्रो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने मानिसहरूलाई ख्रीष्टको दोस्रो आगमनमा मात्रै तिनीहरूको कार्य अनुसारको प्रतिफल दिइनेछ। आमेन। अब यहाँ बाइबलले के भन्दैछ सुन्नुहोस् है, मान्छे मर्ने बित्तिकै होइन तर प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा मात्रै तिनीहरूको कार्य अनुसारको प्रतिफल दिइनेछ। मरिसक्ने बित्तिकै होइन, प्रभुको तब दोस्रो आगमन हुन्छ नि, न्यायको दिनमा जब हामी खडा हुनुपर्छ नि, त्यो दिन चाहिँ तपाईँ र मैले गरेको कामको प्रतिफल दिइन्छ। संसारमा तपाईँले के के काम गर्नुभयो ती सबै कुराको प्रतिफल चाहिँ तपाईँले त्यो दिन पाउनुहुनेछ जब प्रभुले न्याय गर्ने हुनेछ। तपाईँले संसारमा हुँदा कति राम्रो काम गर्नुभएको छ त्यसको न्याय चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टको आगमनमा पाउनुहुन्छ। यो मैले भनेको होइन, हामीले बाइबलबाट हेर्नुपर्छ। आउनुहोस् हामी बाइबल पल्टाउनेछौँ। प्रकाश 22:12 हेरौँ त के लेखेको छ। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु तपाईँहरूको लागि। हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हो। आमेन। परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ? हेर म चाँडै आउँदैछु र हरेक मानिसले उसले गरे अनुसारको प्रतिफल म उसलाई दिनेछु। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको राज्य अब चाँडै नै आउँदैछ संसारमा। प्रभु येशू ख्रीष्टको आगमन चाँडै नै हुँदैछ।
त्यसैले तपाईँ र मैले चाहिँ आजबाट चाहिँ एउटा प्रयत्न राखौँ, के भन्दा चाहिँ आजबाट चाहिँ म असल काम गर्छु। आमेन। परमेश्वरसँग प्रार्थनामा भन्नुहोस्, प्रभु आजबाट चाहिँ म मेरो जीवनलाई असल जीवन जिउँछु। आमेन। प्रभुको राज्यमा चाहिँ तपाईँ र म चाहिँ सबैजना चाहिँ प्रवेश गर्न सक्नुपर्छ। तपाईँ कस्तो काम गर्दै हुनुहुन्छ तपाईँको जीवनमा मलाई थाहा छैन, तपाईँलाई थाहा छ। तपाईँले विचार गर्नुहोस् है, मण्डली परिवारहरू बुझ्नुहोस् है, तपाईँ कसरी जीवन जिउँदै हुनुहुन्छ परमेश्वरको अगाडि। तपाईँले परमेश्वरलाई कति आदर दिइराख्नु भएको छ, तपाईँले परमेश्वरलाई समय कति दिइराख्नु भएको छ, तपाईँले परमेश्वरको उपस्थितिलाई कतिको खोजिराख्नु भएको छ। तपाईँ र मैले अब विचार गर्नुपर्छ। तपाईँ दिनमा कतिचोटि प्रार्थना गर्नुहुन्छ, तपाईँ दिनमा कतिचोटि वचन पढ्नुहुन्छ, त्यो सबै कुरा चाहिँ नि आज हामी मानिसलाई त भन्छौँ गर्वसाथ, म त दिनमा चारचोटि प्रार्थना गर्छु, म त दिनमा यति घन्टा प्रार्थना गर्छु, म त यति वचन पढ्छु। तर न्यायको दिनमा चाहिँ नि त्यो खुलस्त हुन्छ। तपाईँले कति दिनमा कति घन्टा प्रार्थना गर्नुभयो, तपाईँले कतिजनालाई प्रेम गर्नुभयो, तपाईँले कतिजनालाई सुसमाचार सुनाउनु भयो, त्यो सबै कुरा चाहिँ नि न्यायको दिनमा चाहिँ खुलस्त हुनेछ। त्यसैले अबको जीवन चाहिँ परमेश्वरमा भरिपूर्ण भएर जिउनुहोस्। आमेन। अनि विश्वासीहरू बुझ्नुहोस्, मण्डली परिवार बुझ्नुहोस्, मान्छे मर्ने बित्तिकै उसले गरेको प्रतिफल पाउँदैन। यहाँ के भयो त? धनी मानिस र लाजरस के भयो त? मरो। मर्ने बित्तिकै के भयो त? लाजरस चाहिँ स्वर्गमा गयो भनेको छ, अनि धनी मानिस चाहिँ नर्कमा गयो भनेको छ। के यो बाइबल झुटो हो त? होइन, यो चाहिँ एउटा दृष्टान्त हो। परमेश्वरले दृष्टान्तमा मानिसहरूसँग बोल्नुहुन्थ्यो। अनि यो दृष्टान्त चाहिँ परमेश्वरले मान्छे मरेर स्वर्ग जान्छ भनेको होइन। मान्छे मरिसकेपछि चाहिँ उसले पश्चाताप गर्ने मौका फेरि पाउँदैन भन्न खोज्नु भएको। हामीले चाहिँ यो बुझ्नुपर्छ। आमेन। र तेस्रो कुरा चाहिँ अनन्त जीवन गुमाएका पापीहरूलाई संसारको अन्त्यमा मात्र दण्ड दिइनेछ, तर तिनीहरूको मृत्यु पश्चात तुरुन्तै होइन। हेर्नुहोस् है, बाइबलले के भन्दैछ सुन्नुहोस् है। अनन्त जीवन गुमाएका पापीहरूलाई संसारको अन्त्यमा मात्र दण्ड दिइन्छ, तर तिनीहरूको मृत्यु पश्चात तुरुन्तै होइन। यहाँनिर के भयो त? धनी मानिस मर्ने बित्तिकै तुरुन्तै ऊ कहाँ गएको छ त? नर्कमा गएको छ नि त। नर्कको आगोमा के भनेछ त? ऊ तडपिरहेको कुराहरू हामी बाइबलमा पायौँ त, अहिले भर्खर पढ्दै थियौँ। तर हामीले बुझ्नुपर्ने के कुरा छ भन्दा चाहिँ यहाँनिर चाहिँ कि मान्छेले मर्ने बित्तिकै चाहिँ दण्ड पाउँदैन है। दण्ड चाहिँ प्रभुको न्यायमा मात्र पाउने हो। मत्ती 13को, अब हामी अन्तिम अन्तिममा छौँ, मत्ती 13को 39 र 42 निकाल्नुहोस् त, त्यहाँ के भनिदिएको छ हेर्नुहोस् त, म पढिदिनेछु। यहाँ चाहिँ लेखेको छ मत्ती 13को 39 र 42मा, सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो, फसलको समय चाहिँ युगको अन्त हो, खेतालाहरू स्वर्गदूत हुन्। जसरी सामा उखालेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पापले गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछ र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मीजनहरू आफ्नो पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। आमेन। अनि परमेश्वरले फेरि एउटा दृष्टान्त दिँदै हुनुहुन्थ्यो। यहाँ दृष्टान्तमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एक दिन चाहिँ मानिसको भिडको बिचमा परमेश्वरले यसरी दृष्टान्त दिनुभयो कि खेतको सामाबारे दृष्टान्तको अर्थ चाहिँ वहाँनिर परमेश्वरले दिँदै हुन्थ्यो। दृष्टान्त चाहिँ के थियो भन्दा चाहिँ एउटा खेतबारीमा चाहिँ गहुँ रोप्यो, अनि गहुँ सँगसँगै चाहिँ सामा पनि उक्लिरहेको थियो। तपाईँहरू धेरैजना यहाँ खेताला गर्नुहुन्छ, खेतबारी खन्नुहुन्छ, तपाईँले गहुँ रोप्नु भएको छ नि होइन? गहुँ रोप्दाखेरि गहुँ सँगसँगै सामा पनि उम्रिएको हुन्छ, तपाईँलाई थाहा छ नि? थाहा छ कि थाहा छैन भन्नु त? सामा भनेको थाहा छ? भर्खरै तपाईँले गहुँ कटनी गर्नुभएको छ है, तपाईँहरूले गहुँ सँगै सँगै एउटा झार जस्तै पनि उम्रेको हुन्छ नि, बिचबिचमा, गहुँको बिचबिचमा एउटा झार जस्तै सामा उम्रेको हुन्छ। भटमासी के भन्छ तपाईँहरू, सामा उम्रेको हुन्छ। अनि त्यस्तै प्रभुले यहाँ दृष्टान्त के दिनु भन्दा एक दिन चाहिँ एउटा बारीमा चाहिँ सामा र गहुँ चाहिँ सँगसँगै उम्रेछ अरे। अनि त्यो खेतालाले चाहिँ गएर चाहिँ के भन्दै थियो भने, म यो गहुँ सँगसँगै उम्रेको सामालाई चाहिँ म उखालेर फालिदिन्छु भनेर भनेछ अरे। अनि उसको बुबाले चाहिँ के भन्नेछ भने, होइन अहिले छोडिदेऊ, नगर, किनभने जब फसलको समय आउँछ, जब समय गहुँ पाक्छ, गहुँ पाकेर काटिसकेपछि गहुँलाई एक ठाउँमा छुट्याइन्छ अनि सामालाई एक ठाउँमा छुट्याइन्छ होइन। अनि त्यसपछि गहुँ चाहिँ के हुन्छ त, गहुँ चाहिँ धनसारमा लगिन्छ अनि सामा चाहिँ अथवा भुस चाहिँ के हुन्छ त, आगोमा मिल्काइन्छ भनेको छ नि त, त्यहाँनिर भनेको थियो। अनि त्यसपछि प्रभुले यो दृष्टान्त चाहिँ के भन्नुभयो भने त्यस्तै हो, यो संसार छ नि, यो संसारमा चाहिँ त्यहाँ प्रभुले उदाहरण दिँदै हुन्थ्यो के भन्दा चाहिँ तपाईँ र म चाहिँ, तपाईँ र मेरो बिचमा चाहिँ सामाहरू पनि छ है, अथवा सामाको अर्थ चाहिँ शत्रु हो। आज संसारमा सबै धर्मी व्यक्ति छ भन्ने छैन, पापी मानिसहरू पनि छ। अनि यो दुइटैलाई चाहिँ सँगै सँगै बढ्न देऊ, अथवा यो संसारको पापी मानिसहरूलाई पनि पाप गर्दै गर्न देऊ, धर्मी व्यक्तिहरूलाई पनि धर्मी गर्दै गर्न देऊ। अनि जब परमेश्वरको न्यायको समय आउँछ, आगमनको समय हुन्छ, तब के हुन्छ भन्दा चाहिँ पापी मानिसहरूलाई चाहिँ आगोमा फालिन्छ। जसरी त्यो तपाईँहरू गहुँलाई काटिसकेपछि गहुँ एक ठाउँमा छुट्याउनुहुन्छ अनि त्यो फोहोर त्यसको झारहरू सबै चाहिँ के गर्नुहुन्छ त, जलाउनुहुन्छ नि। त्यस्तै धर्मी व्यक्तिहरूलाई चाहिँ स्वर्गमा लागिन्छ। गहुँलाई चालिसकेपछि त्यसलाई के गर्नुहुन्छ, धनसारमा लानुहुन्छ नि त, आफ्नो भाँडाहरूमा राख्नुहुन्छ होइन, आफ्नो जस्तो घेरेर राख्नुहुन्छ ताकि यसलाई बचाउनु भनेर हो। त्यस्तै अनि जब न्यायको दिन हुन्छ त्यो दिन त्यस्तै हुन्छ तपाईँ मेरो लागि पनि, कि पापी मानिसहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ त, आगोमा मिल्काउनुहुन्छ, धर्मी व्यक्तिहरूलाई चाहिँ स्वर्गमा लानुहुन्छ। आमेन। अनि तपाईँ र म स्वर्ग जाने या नर्क जाने त्यो तपाईँ र मेरो हातमा छ। तपाईँ र मैले असल काम गर्नु पर्यो। हेर्नुहोस्, सुन चाँदी पैसाले स्वर्ग जान सकिँदैन, धेरै जग्गा जमिनले स्वर्ग लाँदैन। स्वर्ग लान्छ त केवल परमेश्वरको आज्ञा पालनले। आमेन। परमेश्वरको आज्ञा पालन हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरो हो र म त्यही कुरा तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरको आज्ञा पालन गर्नुहोस्, परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस्, प्रत्येक दिन सङ्गति आउनुहोस्, तपाईँहरू मेरो जीवनमा चाहिँ आशिष हुन्छ। आमेन। अनि यो दृष्टान्त चाहिँ आज हामी विश्वासी परिवारले बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ स्वर्ग र नर्क पनि यस्तो कुराको हुन्छ भन्ने छ है। त्यहाँ नर्कमा मान्छे धनी मानिस तडपिरहेको भन्ने कुराहरू पनि छ। अनि यसको विषयमा पनि हामी हेर्नेछौँ। आज हामी यो कन्टेक्स्टतिर जाने छैनौँ। हुन्छ।